ल हेर्नुहोस् त कति मेहनत गर्नु पर्दो रहेछ त्यो एउटा इनार खन्नको लागि। यो भाइले यो 3 4 5 6 5 घन्टा जति भइसक्यो होला है यो इनारमा चाहिँ। इनारको यो तल यो के भन्छ यसलाई, जमोट राख्नलाई यो चाहिँ बच्चा पनि भन्दो रहेछ, छावा के भन्दो बच्चा भन्दो रहेछ।
जमुट।
यो जमोट राख्नलाई कति मेहनत गर्नु पर्दो। ल हेर्नु त यहाँ है, टक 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 त्यस्तो गरेर हेर्नु ल,
आब अपन पैसा आब नहि
धेरै धेरै गाह्रो हुँदो रहेछ नि यो सुरुमा त्यो राख्नलाई कति मेहनत के। घाम चर्को भनेछ नि, कस्तो टन्टलापुर घाम लागेछ है, तर 3 बजिसकेर पनि घाम तरेको घाम त्यही त हो।
अहिले
यी हेर्नु त है, तर क्या क्युट बनाउनु पर्दो रहेछ क्या सुरुमा।
5:50।
हेर्नु त यहाँ है।
12 बजेदेखि 3 भइसक्यो 3।
अनि 12 बजीदेखि 3 भनेपछि अनि 4 घन्टा 5 घन्टा भइसक्यो त।
हजुर,
यति मेहनत के, कति मेहनत के, हेर्नु त कति मेहनत गर्नु पर्दो रहेछ।
अहिलेसम्म
म यति साह्रो मेहनत गरेर त मैले यो फर्स्टचोटि यो देखेको। इनार खनेको त मैले धेरै हेरेँ, तर मैले यसरी सुरुबाट हेरेको थिइनँ। यति मेहनत गर्नु पर्दो रहेछ क्या। ल हेर्नुहोस् त है,
आ पैसा नहि रखिए तू सब जाइ छै दोकान पे टैक्स दिअ
वाउ कस्तो राम्रो ठाउँ।
कथी
ई सेवा।
ट्याक्स दिनु, हमरे क्युआर कोड ट्याक्स दिनु
हाँ,
नहीं भैया,
आ पैसा मांगते हमरा से तऽ हम कथी दे, कतऽसँ देबै?
कहीं नहीं तो तब नहीं देबो।
तू आर तऽ स्कैम करवा दै छी सार। सोनू जाइ छलै ओहि बीचमे कहि दै छलै तऽ पठा देलियै।
हाँ सार, हम एक बेर पटाबू तऽ 3 बेर ललबो सामान, कहबो सार पठा देने छियौ।
हँ, तऽ हम जेबू ने तऽ टेलाइयो देबू आ टेलाइयो देबू, कथी उधारियो तक नहि देतौ, एहन बना देबो।
हेर्नु त कति मेहनत गर्नु पर्दछ यो पाटामा।
भाइ ओकरा देखा देबी ने रौ एस्टीमेट, कभी देख तोरा देखाइ नहि छलियौ तऽ कतौ। हाँ तब उड़ि गेलौ भाइ, ई घपलाबाजी करू तब तोहर वजह से क्यूआरे हटि जेतौ।
हो जेन्जी भाइहरूले चाहिँ आज धेरै मेहनत है, जेन्जी भाइहरूले।
हमर क्यूआर तऽ नहि हटतै, लेकिन तोरा आर लग क्यूआर नहि देतौ, कहतै नहि कैश।
जेन्जीहरू तातिँदैछ यहाँ।
ते घड़ी वही ने दोकाने लग भऽ जेतौ चीर फाड़।
आज त केटाकेटी छ होइन, भाइरल हुने त कन्दनी सम्दनी पनि निकाल न।
उसको पनि धेरै डिमान्ड आउँछ नि त फेरि।
हाम्रो टोली प्रसादलाई बिउ खानु बोलाउँ भनेर।
यो चाहिँ वास्तविक भन्नुपर्दाखेरि यो चाहिँ जुन अब इनारको चाहिँ नानी राख्ने बेला हो यो। अनि त्यो भएको कारणले गर्दा बडो मेहनत गर्नु पर्दो रहेछ। यहाँ मिस्त्री साहबले चाहिँ एकदमै मेहनत गरिरहनु भएको छ। यो चाहिँ बच्चा खेलाइ जस्तो हुँदो रहेछ सुरुमा चाहिँ होइन। यी यसरी
कता हो बधाई?
यस्तो अवस्थामा यी हाम्रो यहाँ यी भाइले पनि यहाँ मिस्त्री साहबले चाहिँ यो चाहिँ यसलाई के भन्छ, के भन्नुभयो,
नादी
मसला बनाउनलाई
नाली, नादी, यसलाई चाहिँ नादी भन्दो रहेछ है।
नादी नादी
यो चाहिँ यसरी मसला बनाउने नादी चाहिँ यसरी बनाए, यसरी खन्नु पर्दो रहेछ, बडो मेहनत गर्नु पर्दो रहेछ। यहाँ चाहिँ यस्तो बनाइरहनु भएको छ उहाँहरूले चाहिँ, यस्तो है यो आकारमा छ है। अनि यसलाई चाहिँ सुरुमा के भन्छ गुरु?
जमुट जमुट
ए जमोट। यो चाहिँ जमोट चाहिँ यो उसको इनारको नानी, नानी जमोट भन्दो रहेछ।
इनारको
यो चाहिँ जमोट हेर्नु न कस्तो राम्रो घेरो बनाउनु पर्दो रहेछ, बडो मेहनत गर्नु पर्दो। तर ती चर्को घाम छ कि यो चर्को घाममा पनि उहाँहरू खटिरहनु भएको छ होइन। चरचर पोलेको छ, मलाई त यति धेरै पोलेको छ है।
बिउ खानु त हुन्छ त हौ।
यसरी बडो मेहनत गरिरहनु भएको छ यहाँ है। हाम्रो टिमहरूको चाहिँ यसरी बसेर चाहिँ
लालपुरको फर्ममा आउनु न सिधै बाइक लिएर।
आफ्नै हो नि।
भर्खरै सामानहरू लिएर आएको, आउनु आउनु। यहाँ तिन चारवटा जम्बु छ, सकाएर हिँड्नुपर्छ।
यो चाहिँ इनारको जमट राख्ने समयमा चाहिँ तल चाहिँ यो एङ्गल यसरी राख्नु पर्दो रहेछ। यो चाहिँ 10 गेजको ऊ हो के अरे रड, अनि यसरी राख्नु पर्दो रहेछ एकदम मिलाएर। ल हेर्नुहोस् है, यो चाहिँ तपाईँहरू सबैलाई काम लाग्ने कुरा हो। सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने हामी जब चाहिँ इनार खन्नलाई तयारी गर्छौँ होइन, अनुभव नहुनेहरूको लागि चाहिँ साँच्चै नै जटिल अनि यो चाहिँ अति आवश्यकता रहेछ। दुर्लभ जेठामन भ्लगमा चाहिँ यस्तै यस्तै एकदमै अर्ग्यानिक कुराहरू चाहिँ तपाईँहरू सिक्न सक्नुहुनेछ। काम लाग्ने कुरा मात्रै मेरो युट्युब च्यानलमा चाहिँ मैले प्रसारण गरिराखेको हुन्छु होइन, मैले चाहिँ अपलोड गरिराखेको हुन्छु। ल हेर्नु सुरुमा है यो अब कसरी हुन्छ यहाँ लगाउने तरिकालाई हेर्नुहोस्। त्यो रडलाई चाहिँ त्यसरी बङ्ग्याएर
एकछिनमा उ गरौँ न, लगाइसकौँ न, म मिलाइदिन्छु यो।
एङ्गलको बटाएर चाहिँ अलिक ठुलो भएको कारणले गर्दा यसरी कुटिँदैछ। यसलाई चाहिँ यस्तो खालको इन्जिनियरिङ हुँदो रहेछ कि किन चाहिँ काम गर्ने चाहिँ मान्छेहरूसँग चाहिँ इन्जिनियर पनि फेल खान्छ भनेको कुरा नि यो रहेछ कि। किनकि थ्योरिकल जति चाहिन्छ नि, तर थ्योरिकल भन्दा पनि प्र्याक्टिकल ठुलो रहेछ। अनि हेर्नु न कस्तो भयङ्कर इन्जिनियरिङ छ त यो भाइहरूको। यसो गर्नुपर्छ भनेर यो लयमा बुढापाकाहरूबाट नै पुर्खाहरूबाट सिक्दै आएको कुरालाई कैयौँ पुस्ताहरू गलेर बितेर गयो होलान् होइन, माटोमा मिलिसक्यो।
एउटा चाहिँ लगाउँ न, एउटा निकाल्नु त एउटा चाहिँ
तर यो सुरुमै चाहिँ होइन चाहिँ पृथ्वीको सुरुवातको समयमा जसरी चाहिँ कामहरू गर्दै आयो नि, पछिल्ला समय त्यो कुरालाई अनुसन्धान गर्दै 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 त्यही कुरालाई चाहिँ थ्योरिकलको रूपमा चाहिँ स्कुलमा पढाइन थालियो होइन, क्याम्पसमा चाहिँ कलेजहरूमा पढाउन थाल्यो नि। तर यही हो होइन, कसरी मजबुत हुने केही चाहिँ परिष्कृत भएर आएको होला चाहिँ यो के अरे अब काम गर्ने क्रममा चाहिँ यो चाहिँ यसरी गऱ्यो भने केही कुरा चाहिँ एउटा आधुनिकता अनुसार परिष्कृत भएको होला। तर अर्ग्यानिक र साँचो यथार्थ र साँच्चै नै यो यसरी गर्नुपर्छ भनेर चाहिँ वास्तविक यथार्थ चाहिँ यही हो। र चाहिँ यसरी हामीले जुन यो जुन काम गरेको यो उसमै ग्राउन्डमै काम गर्नेहरू चाहिँ नि यति भयङ्कर हुन्छ कि
निकाल न, निकाल दो।
म सोचेँ यहाँ खनाएको छ होला, त्यताबाट आएको हेर्नु।
कस्तो इन्जिनियर छौँ। हजुर
यो त उसको छोरा होइन, बौकाको छोरा।
हो, बौकाको छोरा हो, बौकाको छोरा लौका, ऊ पनि।
यो चाहिँ सबैलाई काम लाग्ने कुरा है। सुरुवातीमा हेर्नु न, त्यसरी एउटा करुवा जस्तो बनाएर चाहिँ त्यसरी गरिसकेपछि त्यहाँ हेर्नुहोस् त कसरी बाँधेको छ होइन। सायद इन्जिनियरहरूको अगाडि के अरे यो काम गर्नेहरूको चाहिँ अगाडि इन्जिनियर पनि फेल होला के, तर त्यस्तो एउटा यति धेरै घामचर्कामा मेहनत गरेर यो 3-4, 4-5 घन्टा लगाएर चाहिँ यसरी बनाइसकेपछि चाहिँ यो तरिकाले कामहरू हुँदैछ। तपाईँलाई म फोन गर्नु लागेको थिएँ, यहाँ अब यो पूजा हुन्छ त्यो यसो अलिअलि त्यो लड्डु सड्डु के के होइन, दिउसुला छ।
म त यहाँलाई के होला यो अरू अरू मिस्त्रीहरूलाई पठाइदिनु न मुनाजी पनि।
अब यही भाइहरूलाई त पठाउने हो त नि तपाईँलाई।
यिनीहरूलाई कति टाइम लगाउला यहीँ बनाउनलाई?
आज यो गर्छ, अब 2 दिन जति रोकेर अनि उता गर्छ फेरि।
रुक्छ फेरि उता गरे भइहाल्यो। ए भाइ भाइ यता गर्नु, यहाँको लागि रुक्छ नि, उता गर्नु।
कता?
मेरोमा के के चाहिन्छ भनेर म झार्छु।
उनीहरू खन्ने हो कि उहाँले।
इनार खन्ने के भाइ
मैले पनि यिनीहरू गर्ने हो, मेरोमा धेरै चाहिँदैन, 2-3 ढङ्ग कि 4 ढङ्ग यतिमै बानी हुन्छ मेरो।
गर्छ यो भाइले।
यो बोकाको भाइ हो कि छोरा हो को?
छोरा हो त, बौकाको छोरा, अनि ऊ पनि हो, ऊ पनि दाजुभाइ
अहिले त राम्रो सकल हेर्दा त होइन जस्तो लाग्यो त।
हो। ऊ बेसी विदेश बस्दो रहेछ नि त, अनि विदेशबाट नेपाल आएको, यो 8-9 वर्षदेखि काम गरिरहेको छ यो भाइ चाहिँ।
यही काम ल, यहाँको लागि ग्याप हुन्छ नि, रुक्छ नि, मेरो गरिदिनु ल।
डाइरेक्ट
अब सुरुवाती फेज भयो।
और मन बात हम यो फ्रीए में चलवा। ताले बकरी चलि एलै, कोन बकरी पसंद हो से कह।
हाँ लके जेबही
बकरी पुछली वो, खस्सी पाखी नहीं लगे है।
तो लेना पाठिए पर लगाएबू, बकरी पर नहीं लगाएबू।
बकरी कहली वो।
हाँ बकरी नहीं चाहिए रे। हलो बकरी ओकरे तोरा अपने इच्छा से जे दही तू ल जेबू हम ओकरे। सार के बेचबू तऽ 2-3 हजार रुपया तऽ हेतै।
ना बेचला थोड़ी ना देबी। देखी बोर्डिंग पर चढ़ गए ताले आदमी
कहै छौ ओहि पर कोइ नहि चढ़ै, अपने और चढ़ऽ लगली तऽ सब चढ़ऽ लगलै।
सार वैसा गाड़ी हमर चढ़ै छलियै।
चढ़ै छलै लेकिन मजा आबै छलो। सार एक दिना केना भऽ गेली रो?
ओतै बोर्डिंग ओतऽ के पहिले शुरू में बनलै।
दिनेश एक दिना ओहि बोर्डिंग पर से भगली केना?
भागमे स्पीड छी रो।
देखल के तले गायब।
देखऽ वाला देखते रहे, सुनऽ वाला सुनते रहे
यति मेहनत गर्नु पर्दो रहेछ कि भित्र, हेर्नु त भाइ साथीहरू, धेरै मेहनत गर्नु पर्दो रहेछ कि।
आ निकलऽ वाला निकले जाइ।
दियो एक हाथ में।
जल जे जे कम बुझाइ छै ना। हाँ ओते
होते पता नहीं।
तू झल न रे अपने जम उठाए।
मिस्त्री के हम डोर पकड़ा दै छियै। गड़बड़ नहीं भऽ गेलै बात।
कोठी ढलान में मन लगतै अखनो।
सर हमरा तऽ मसाला बनाबऽ में कोठी में गाय बुझलियै। दिमाग खराब तऽ हमरा होतो अथी कोठी ढालब मसाला बनाबऽ में।
बा हम मसाला बना दू तो उठा।
हाँ हाँ उठाइयो जे लेकिन
हाँ मसाला बनाने में गारो बुझाइ ना।
साला एकचोटि बनी तर समझ ले कते खान रेस्ट रहती ताले। रिङ बान
तार
तार काटि देने छु बहुते।
छोटो खालको तार रहेछ।
छ यहाँ खाने।
ए छ। भनेपछि पहिलो 10 गेजको रड लगाएर अनि सेकेन्डमा चाहिँ यो कतिको हो यो रड?
यो 2 सुता।
अँ 2 सुटा खालको रड लगाइँदो रहेछ है।
जाने।
अपने है, अपने है सब कुछ।
नमस्कार है बधै, के छ डबल डबल ठिक छ होइन? बाख्रा चराउन आउनुभयो?
भइहाल्छ बखान
रामसागर ए बोल्दैन के छौडा?
किनका
यस एतबे देल
बरु आँय
सबै घिचेने।
एतबे रहले।
नहीं ओकरा हम सकता।
ए बहिनी रेला नगर्नु, अब सक्यो त यहाँ। यो लास्ट is पर्खिन अर्जुन, अनि सँगै निस्किने हो क्या।
रामसागर कते रहल अथी
बोडीको तरकारी खाने टिपिदिन्छु।
पकाउनु अहिले यो पहिला सकाउनु यहाँ, अनि के के गर्नुपर्छ गरौँ के।
कहीँ न रहल अथी
आप कथी कहिए, तू सब देबे नहीं कहे त कथी दोसर के कहिए?
कहीँ न
तू दह त
हमरा ऐसे तोरा देला कहीँ न कहीँ देला कहीं वैसे होते कहीं न होइन।
त बोले सकेला। त पड़ोसिया के केकरा खेत में खाना है?
घर के अगाडि हो
पड़ोसिया के खेत में नहीं।
हम देते खाएला है देते हमरा खाएला।
आँय तो नहीं देता।
लाभी के ल जा
आँय त पड़ोसिया के खेत में खाना है त नहीं देबा।
टाइम लाग्छ क्या दाइ, मलाई बजार
लाग्दैन नि अब, लाग्दैन टाइम।
सामानहरू त्यहाँ भनिराख्नु पर्यो।
ए तपाईँको बाइक छ, के टेन्सन हो?
केही यिनीहरूलाई सोधेर जानु पऱ्यो के के चाहिन्छ, म झार्नु पऱ्यो सामान।
अँ अहिले यहाँ लेख्नु पनि पर्छ क्या, पख्नु एकछिन वेट गर्नु न, वेट गर्नु हो भने गर्नु, नआत्तिनु न। अब यहाँ भाइहरूलाई भनेर अनि कम्प्रोमाइज गरेर अनि भयो भनेदेखि होइन, म आज नै
आयो आयो हिँड्नु आयो।
सामानहरू नत्र भनेदेखि त्यो गएर म ल्याइदिन्छु कि भोलि गएर।
मसला भित्रको सुकेपछि चाहिँ ठिक हुन्छ कि।
पाइप आ उ लऽ कऽ चलि रसा।
किन्ने हो।
घिरनी नहीं ले भीतर होती अभी पाइप आ रसा लऽ कऽ आरो कुछ होत देखै तो अपन ना तो सभे उठा के ले।
आ कुछो बोलतो त कही
हम किनेको सामान अभी देखै छियौ।
कुछो बोलतो त कही बोली नहीं लकन
केला हम
डाल दिने वो डालबै
बाजू मेघ लागि गेलै केना यार।
आ मेहनत केना चलै है।
अब एगो आइयो।
पकड़ै कनि खाल रुकि त जइहे, रुक कुछो बोलता ओहिमे एहिमे नीचा फंसा के राख, एहिमे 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 एहिमे।
अब रात काम चले है।
हाँ, ओहिमे ओ पुल्ली ल।
एहिमे
हाँ ला उठबा, आब उठबा
भेलै
चाय पत्ती
उठबा न
आरो
कोर पर।
काल्हि भरि दिन अब छुट्टी रहलै, परसू तऽ देर पड़ैत अयबै।
हम फर्मा लागि चढ़ै छी, रुकि कऽ बैठल छी, लूडो खेल रहल छियै आ ओ मस्त काम कऽ रहल है। तरीका अच्छा लगलै नहीं हुए।
अच्छा
कते बजे
तो पापा जतनी छोड़ के गेलै ओइया
फोन केने छलक भोरे?
अरे दोकान देखने छी तोरा
कते बजे?
भोर में ने 1 बजे 1:30 बजे से तभी से कॉल करते छी हम।
खाना खेलियै
हम घर ही छियै।
दोकान देखने छियै? दोकान देखने छियै?
नहि तऽ एही छी रोटी रहै। हम अकेले घर फेर
यो चाहिँ हाम्रो इनार खन्न चाहिँ अब तयारी। यो अस्ति चाहिँ जमर्को राखियो, अब भने चाहिँ ढङ्गहरू बस्न सुरु भएको छ। यो तरिकाले
हम ओ साइड पर नहीं दी एहि साइड पर हम नहीं दी छियै मत।
यसरी
मम्मी कहते तऽ देबे नहि करै है, एना करै ते दी छै।
यसरी
दोकान रुपियाँ माग्ले दाइ रुपियाँ दिइहाल्नु, म यहाँ भाइलाई दिन्छु राजनीतिमा उसले चाहिँ को खायो भने
यसरी।
20 रुपियाँ खालि 10 20 ल 20 रुपियाँ खालि 30 के राजनिवास ल लिया एहि दोकान पछि एहिबेर त आ 20 के खाली के
अब आज त खुश छ नि दाइ, कि आज पनि दुःख?
खुस छ खुस मेरो भाइ।
पर्सिदेखि तपाईँको इनार सुरु।
अब पर्सिदेखि कन्टिन्यू जान थाल्छ।
भोलिसम्म सेट खान्छ होइन?
यो तलको हो नि।
यो तलको हो नि, नत्र कन्टिन्यू जान्छ।
ए ए ल ल ल ल।
अब
यो चाहिँ एक ठाउँमा चाहिँ छोड्ने हो कि सबै नै लगाउने हो?
10वटा निकाल्नुपर्छ र
ए कतिवटा छ त यहाँ जम्मा?
10वटा।
अनि यो अरू अरू चाहिँ छोड्ने हो?
रातिमे पानी पड़तै किया ना? रातिमे पानी पड़तै किया ना?
नहीं पड़ो अभी तो।
यो चाहिँ किन यस्तो बाङ्गो लगाउनु? अहिले पछि सिधा गर्ने हो? अब यिनीहरू सुरु भएछ।
एमे कति एलो? जमठी।
अभी
जमठी कति एलो?
500।
बस।
ओहि दिन तऽ गरम कऽ के ड्यूटी पड़ल।
एलो बेर बेर पेटी छै।
टुटता ही तीनटा फुटलै।
खेल। दू चारि चारि होलो आर जोड़ पड़तै ना?
छोटा।
धेरै ठुलै हुँदो रहेछ यिनीहरू होइन?
अहिले त सानै लाग्छ।
होइन, ठुलो हुँदो रहेछ।
पहिला।
पहिले त सानो जस्तो लागेर कि के भन्छ भन्छ केटाहरू फेरि।
सिमेन्ट ल्याइदिनु न। अब हतार हतार ढालेर घर जानु पर्छ फेरि, नत्र राति
ल ल ल ल।
ई होतै।
तोरा के मतलब बात करे के मन नहीं हो।
ई होतै कि ई होतै या?
देख लेबै रौ।
अब चाहिँ हाम्रो ढलान यो चाहिँ अब सुरु, यो रिङको ढलान।
एगो के हटा के राख न, एहिमे पैसो पड़तै। मीटर नहीं लगैलियै?
नहीं।
जो ऐसे चोरी रट सब मीटर काटि के लगा था।
हम अभी काम करे बिजी चल कभी।
मीटरे नहीं है, तार नहीं फंसबा पड़ता है।
नहीं तो हम कम के लिए काम करता ये 2 महीना के लिए थे।
ओकरा बेटा के कथी अभी नहीं कह देलहुँ हम ओकरा जानै छी कथी ओकरा देखा दै छी ओकरा बाप केकरा गोरे पाला पड़ल।
हवा आयो नि, हवा आयो नि, मेघ जान्छ अब। आइज आइज म्याकुरी आइज।
सब आदमी कहता नहीं सर सब आदमी
अरे।
आ कोई कोई करै है।
जहर खा।
आब
हमरा पड़ले तऽ कथू ने।
पड़लै तो अभी पकड़बे के लिए तो पकड़े के लिए अभी खाली
हम ही पकड़लिए है।
एक बाजी बनेलिए मार एहि लगा दू बाजी। हम 4 बाजी। उठा भाई उठा, आ जाओ।
सुकिसक्यो।
ले ना
बोल्डरै बेसी हो गयो।
कथी भऽ गेलै?
मास्टर कतिको पानी आयो? यतिकै हो? 5 मिनट अडिएन, 10 मिनट मात्रै अडिएको भनेदेखि माल हो नि त, तर केही चाहिँ भयो होइन ड्रागनलाई। बेलुका पानी थप्छ नि फेरि।
ले ले पकड़ दे।
हुँदैन।
आओ तू है हम होइन
उठैल माथि।
करो न एना का लाइक फलो तब नहीं जैसे।
ओइ बार
ए ब्लगर नबन्नु न, हामीहरू फेरि भाइरल भएपछि त बर्बाद।
22 हो, S22 हो।
उसको नाम के छ?
रामसागर
रामसागर
रामसागर। ऊ चाहिँ
इन्जिनियर साहब हो हाम्रो, भयङ्कर छ काम गर्नमा पनि।
इन्जिनियर होइन, भयङ्कर रहेछ मान्छे, धेरै राम्रो छ, माहिर छ।
अनि के भन्नु, अब जति पनि तारिफ गरेपछि कमै हो उहाँलाई।
अनि तपाईँले कल गरेको गरेकै गर्नुपर्छ।
हेर्नुहुन्छ कति मेहनतले भित्र खनिरहेको छ। यो भनेपछि यो त माथि नै भयो, 15-15 कोठी जान्छ, तल गएर खन्छ राम्रो चाली। अब के भन्नु, हाम्रो मिस्त्रीज्यूले अरू के
ब्लगर भऽ गेलै,
22 कोटीसम्म होइन, 22 कोटी 23 कोटीसम्म।
भन्नु, 22 कोटीसम्म जान्छ। सुरुदेखि अन्तसम्म हेर्दै जानु तपाईँहरू।
40-45 हात, 40-45 हात जान्छ।
80 फिट पनि जान्छ। अरू के भन्नु, सिकाउनु न।
त्यो पनि पानी आउँदैन
हेर्नु हाम्रो मिस्त्रीज्यूले कति मेहनत गरिरहेको छ।
लास्टमा।
तपाईँहरू लाइक फलो गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु। हाम्रो हेर्नु इनार यस्तो चाली बन्छ नेपालको, तपाईँहरू कस्तो चाली बनाउनुहुन्छ हामीहरूलाई सेयर गर्नुहोला।
भिडियो सेयर गर्नु होला
अरू भन्दै जाउँला।
पछिको भ्लगमा।
अरू अझै
Now we are going to stop our my video.
नदिनु।
हाम्रो दिनेश ठेकदार उहाँ चाहिँ मेन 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 ठेकदार धेरैभन्दा
मेन ठेकदारज्यू त्यो भयो, हेर्नु भइरहेको छ हाम्रो देखिरहेको छ कस्तो चाली काम भइरहेको छ कि भइरहेको छैन, हामीहरू कस्तो काम गर्छ।
कस्तो छ ठेकदार साहब, कस्तो छ?
ए ठेकदारज्यू कस्तो छ समाचार छ?
साइट धेरैभन्दा धेरै छ होइन? कतिवटा साइट अहिले?
चारवटा।
चारवटा छ है, भ्याइ नभ्याइ छ।
हो
हाम्रो चाहिँ सुरुवातीको फेजदेखि नै मैले टोटल्ली चाहिँ भिडियोहरू मैले अपडेट गरिरहेको छु। अब भने यहाँ सुरुवाती भइसकेको छ, चाहिँ ढङ्गहरू चाहिँ यसरी थप्दै थप्दै लैजाने क्रम जारी छ। यो भाइहरू चाहिँ एकदमै काम गर्नु चाहिँ माहिर रहेछ। यदि तपाईँहरूलाई पनि जो कोहीको पनि तपाईँहरूको चाहिँ इनारहरू खन्नु पऱ्यो भने यो भाइहरूलाई सम्झिनु होला। यो भाइहरू होइन, यो दिनेशको टिम चाहिँ धेरै भयङ्कर लाग्यो मलाई, किनकि यो भाइहरू फुच्चे भए पनि, जेन्जी भाइहरू भए पनि भयङ्कर मिठो काम गर्ने अनि एकदम छिटो अनि छरितो काम गर्ने भाइहरू चाहिँ धेरै भयङ्कर रहेछ।
चाहियो भने कन्ट्याक्ट गर्नु होला। कन्ट्याक्ट नम्बर छ 9812196065, हाम्रो दिनेशज्यूको नम्बर छ, कन्ट्याक्ट गर्नु होला।
फेरि एकचोटि चाहिँ दोहोऱ्याइदिने नम्बर।
हजुर कन्ट्याक्ट नम्बर छ 9812196065। एउटा अर्को नम्बर भयो 9709313031।
दुर्लभ जेठन भ्लगमा चाहिँ यहाँ तपाईँहरूले सरसरी देखिरहनु भएको छ। जो कोहीले पनि यदि तपाईँहरू चाहिँ कन्फ्युज हुनुहुन्छ, यदि चाहिँ मिस्त्री पाइरहनु भएको छैन अथवा होइन तपाईँहरूले चाहिँ यो चाहिँ इनार खन्नलाई चाहिँ मान्छे पाइरहनु भएको छैन भनेदेखि चाहिँ उहाँहरूको टिम चाहिँ होइन भयङ्कर टिम छ।
अपना नंबर दे आसान करे दिला
जेन्जी भाइहरू होइन एकदमै काम छिटो हुन्छ, लाख लाख लुक्रो हुँदैन, बुढापाकाहरूले जस्तो होइन, कामहरू एकदम छिटो हुन्छ, फास्ट हुन्छ होइन। यहाँ हाम्रो भाइ छ है, सोनु भाइ।
हजुर हो,
सोनु भाइ पनि एकदम छिटो लाग्यो मलाई। के छ सोनु भाइ, अरू केही बोल्नु छ?
अब के भन्नु तपाईँहरूलाई यही भन्छु, हेर्नु कस्तो लाग्छ हाम्रो कामहरू कमेन्टमा भन्नु होला। एउटा अझै यिनीहरूको लागि कल आइसक्यो, हेर्नु। हेलो
हेलो
ए
इनार खैन भाइ मुजी कल कटबी
यहाँ काम भइरहेको छ सरसरी। हेर्नुहोस् यो चाहिँ यस्तो खालको हुँदो रहेछ। मैले टोटली भिडियो फुटेज त मैले बनाएको छु, किनकि यहाँ सुरुवातमा चाहिँ यो खालको हुँदो रहेछ। यसरी
काट न काट
चलते के त एने त कैसी नहीं होला हैया टटे नहीं होला।
हाम्रो चाहिँ इनार खन्ने क्रम चाहिँ यसरी जारी छ। यसरी ढल्केको छ यतिखेर चाहिँ है, यो बाङ्गो भएको छ, यसरी चाहिँ ढल्किँदै झर्दो रहेछ। तल काम गर्ने मान्छे चाहिँ एकदमै होसियार हुनुपर्ने रहेछ। मलाई चाहिँ त्यो काम गर्नेको देखेर डर लाग्यो, धेरै भयङ्कर डेन्जर हुँदो रहेछ यस्तो है। यसरी कोल्ट्याउँदै झार्नुपर्ने रहेछ है, यति गाह्रो हुँदो रहेछ, हार्डली हुँदो रहेछ नि त। यसरी कोल्टेको छ है, धेरै गाह्रो हुँदो रहेछ काम गर्नुलाई।
या कता कनि कनि फोरियो त, फोरियो अब कता एकदम
कथी पूरा फोड़ला साफ न होते
हजुर
आबो हमरे तरफ होते खाइ के निकलने एक त पानी
खोइ त्यो अर्को भाइ
उता गएको छ काम रड काट्नु
के गर्नु? रड छ त नि हो,
होइन, त्यो चार सुत्ता के म त सबै लिएर आयो, तर चार सुत्ता काट्नै बिर्स्यो।
तपाईँलाई त भनेको थिएँ मैले चार सुता रड काटेर राख्नु।
त्यो चार सुता पनि छ त उ त्यहाँ हो, छ त उ त्यहाँ चार सुता छ पनि। ए यहाँ गाउँमा मैले भनेको होइन, अनि मैले गाउँमा भनेको त्यो त र ऊ कहाँ हो कहाँ त्यो ग्राइन्डर, अब थाहै हुँदैन मलाई के हो भन्छ कसो भन्छ। यस्तो चाहिँ बनाइँदो रहेछ सुरुमा होइन, यस्तो धेरै हार्ड हुँदो रहेछ। यसरी बाङ्गिँदै बाङ्गिँदै यो तल झरेपछि यसरी बाङ्गिने हो कि सिधै सिधा झर्छ?
सिधा जान्छ, पुरै सिधा।
सिधा जान्छ होइन।
हजुर जस्तो पहिला स्टार्टिङमा थियो त्यस्तै हुन्छ।
यो चाहिँ बुढापाकाले गर्दै आएको काम हो। यो चाहिँ इन्जिनियरिङ भन्दा पनि इन्जिनियरिङ पनि यो भाइहरू इन्जिनियरिङ जतिकै रहेछ।
होइन, किनकि यस्तो के यो जेन्जी भाइहरू भनेको भयङ्कर लाग्यो मलाई। जो कहिले पनि तपाईँहरू इनार खन्नु पऱ्यो भने सम्झिनु होला ल है।
नम्बर दिएकै छ आखिरमा।
एकचोटि भन न भाइ नम्बर फेरि भनिदेऊ, भनिदेऊ न नम्बर।
हजुर फेरि नम्बर भनिदिनु, 9812196065।
अँ ए
अनि अर्को नम्बर छ 9709313031।
ल हेर त मेमोरी कति फुल छ भाइको, दिमागमै छ उसको सेट छ।
हजुर हो त, हाम्रो ठेकदारज्यूको नम्बर त हुन्छ नि। हटिदिनु त यहाँबाट। अब रोकिदिइहाल्यो कनि पछि साइड पर
ए दिमाग खराब मेरो, कस्तो बुद्धि मेरो। त्यो बाँध्दाखेरि मैले त्यस्तो पोलमा राखेको थिएँ, बिजुली पोल के अरे त्यो उको पोलमा,
त्यो ड्रागनको त्यहाँ माथि छ,
ड्रागनको पोलमा। ए खराब दिमाग खराब। अँ त्यहाँ छ, म ल्याउँछु।
पहिला लिएर आउनु जानु
अब भने हाम्रो एक ढलान चाहिँ गइसकेको छ। अब ढलानहरू यसरी गरिरहेछ हाम्रो जेन्जी भाइहरूले चाहिँ, भयङ्कर भइरहेछ होइन।
हो।
यी हेर्नु त ल
यस्तो जाली गर्नुपर्छ। अब के भन्नु, खानेपानीको लागि त गर्नै परिहाल्छ, दुख तकलिफहरू हो।
एकचोटि अझै बढी बोल्दिनँ भाइ, के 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 के।
अब त्यसो गर्नु
हाम्रो यता चाहिँ धुर्मुस सर, यता चाहिँ भित्र पनि कडा बाहिर पनि कडा रहेछ धुर्मुस सर। अँ के छ तपाईँको नाम भनिदिनु त, तपाईँको नाम के छ?
नागेन्द्र यादव।
नगेन्द्र यादव।
हजुर।
कम्ती भयङ्कर देखेको छ ल हेर्नु त,
म पनि टिकटक बनाउँछु।
अनि कति ह्यान्डसम देखेको त, ब्ल्याक ह्यान्डसम। यहाँ हेर तिमी यस्तो देखेको छौ, कम्ती कुही खेल्छ अहिले हेर त कति
हो त, कति दामी आएको छ त।
ब्ल्याक ह्यान्डसम हाम्रो सोनु हो, देख्यो त खतरा।
हो।
दिमाग चाटि कऽ मोबाइल चला रहल है।
आदरणीय मनहरू, तपाईँहरू माझमा चाहिँ मैले यहाँ भइरहेका विविध चाहिँ भइरहेको कामहरू चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। अनि पर चाहिँ आँप छ, एउटा बर कति ठुलो डाँडामा हुन्छ नि पहाडतिर, त्यस्तो बरको रुख जस्तो आँप होइन, यो यति फलेको छ कि आँप तपाईँहरूलाई म जुम गरेर देखाउँछु त। यहाँ हेर्नु है, आँप कति फलेको छ हेर्नु त है। वा यो धेरै ठुलो आँप हो क्या, यो धेरै ठुलो बोट छ आँपको होइन। यो चाहिँ धेरै फलेको छ नि यहाँ, लगभग एक गाडी फलेको होला नि। हुन्छ, यही भन्दै दुर्लभ जेठामन भ्लगमा चाहिँ विशेष गरी मैले धेरै तल इनार खनेको छु। मेरो फार्महरू चाहिँ अब यहाँ पनि हाम्रो चाहिँ ड्रागनहरू चाहिँ हामी रोप्नेछौँ। यो ड्रागनहरू रोप्ने क्रम त हाम्रो जारी नै रहनेछ होइन। ल हेर्नु न। अनि अब भने अब यहाँको लागि चाहिँ अब केही चाहिँ पिल्लरहरू पनि धेरैभन्दा धेरै बनाइराखेको छ। अनि अब चाहिँ घाँसले छोपेको छ, म देखाउन चाहन्छु तपाईँहरूलाई। अनि म चाहिँ भने यसरी पाइप चाहिँ यसरी ल्याएको छ है। अब यति धेरै टाढो पानी चाहिँ धेरै खर्च लाग्दैछ मेरो यसपालि पनि अब होइन। यो पाइपिङ गर्नलाई अनि त्यसपछि बिजुली तारहरू ल्याउनु पर्यो होइन, सिस्टममा आउनको लागि खर्च धेरै छ। तर पनि म हारेको छैन, मेरो साथमा चाहिँ परमप्रभु हुनुहुन्छ, जे गर्नुहुन्छ मलाई परमप्रभुले दिनुहुन्छ, त्यो नै मैले चाहिँ यहाँ प्रस्तुति दिने हो होइन। अनि परमप्रभु बेगर त म केही पनि गर्न सक्दिनँ। यहाँ चाहिँ यसरी पिलरहरू चाहिँ होइन यसरी झार लागिसकेको छ। यो चाहिँ एकदम धेरै राम्रो पिलर बनेको छ। यो चाहिँ पोहोरै चाहिँ हिउँदमा चाहिँ यसपालिको हिउँदमा बनाएको होइन। अब लगभग पनि 7-8 महिना भइसक्यो। हाम्रो ड्रागन चाहिँ यहाँ यस्तो भइसकेको छ है। यो चाहिँ रोयल रेड जातको ड्रागन हो होइन। यहाँ चाहिँ एकदमै राम्रो भइरहेको छ ड्रागनहरू। अनि यस्तो अवस्थामा छ है भाइ साथीहरू। अनि मैले चाहिँ यसरी बारम्बार तपाईँहरूलाई देखाइरहेको छु यस्तो अवस्थामा है। यसरी कामहरू गर्ने क्रमहरूमा यी चरा उड्यो हेर्नु त, पानी आउनु चाहिँ एकदम खोजिरहेको छ। तपाईँहरूलाई चाहिँ म यसरी देखाउँदै गर्दा म ड्रागननिर आइपुगेको छु है। यो माथिको हेर्नु तपाईँहरूलाई म जुम तानेर है त, यस्तो छ है, कस्तो दामी भएको छ पहाड, वा पहाड जस्तै भएको छ क्या आकाश पनि।
अब भने म अलिकति जुम तानेर नै तपाईँहरूको माझमा चाहिँ म अब विशेष केही प्रस्तुतिहरू चाहिँ अब यहाँ ड्रागनको चाहिँ हैन राम्रो पर्फर्मेन्स गरिराखेको छ ड्रागनहरूले। अब हैन यस्तो छ है, तपाईँहरूलाई मैले बारम्बार देखाएको भिडियो हो, कुनै नौलो छैन हैन। अब यहाँ चाहिँ यसरी लत्रेको छ। अब यो लत्रेकोलाई चाहिँ यसरी उठाउँदैछु म, यसरी उठाउँदैछु। अब यसलाई चाहिँ म यतिखेर चाहिँ बाँध्न भ्याउँदिनँ, किनकि मेरो तल चाहिँ तपाईँहरूले देखिहाल्नुभयो योभन्दा अगाडि हाम्रो चाहिँ इनार चाहिँ सिँचाइको लागि चाहिँ हामी खन्दैछौँ। अनि यो चाहिँ हाम्रो इनार चाहिँ तपाईँहरूलाई अघि मैले देखाएको इनार चाहिँ यो चाहिँ नगरको बजेट हो। नगरको बजेटबाट चाहिँ हैन मैले चाहिँ अनुदान पाएको कुरा हो। अनि यस विषयमा चाहिँ जितनारायण यादव मेयर साहबलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब भने मैले चाहिँ यतिखेर हराइराखेको चाहिँ मोबाइल खोजिरहेको छु, मोबाइल अघिदेखि खोजेँ। यसरी टुप्पी काटिसकेपछि चाहिँ यसरी राम्रो हैन प्रस्तुति दिइरहेछ। अब भने अब यो धेरै राम्रो हुनेछ। अब यसरी काम गर्ने क्रम चाहिँ जारी छ। अब हामी यसरी काम गर्दै गर्दाखेरि हैन पानी आउन पनि खोजेको छ है। काम गर्दै गर्दाखेरिमा चाहिँ एकदमै रमाइलो महसुस भएको छ हैन। मेरो ड्रागन चाहिँ धेरै राम्रो हेल्दी छ हैन, किनकि मलाई चाहिँ हेल्दी लाग्छ, धेरै राम्रो भएको छ। अब यहाँ चाहिँ यो भाँचिन खोजेको छ है, अब यो चाहिँ लत्रेको छ है। यसलाई चाहिँ यहाँ यसरी चाहिँ अड्काउने क्रम जारी हुन्छ यसरी हैन। अब तपाईँ यसरी हाम्रो तल झरिसकेको छ।
चारो सर्भिस हवा जाए एना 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 के रहो तो फुट रहो तो प्लेन ब्लास्ट हो जाए, प्लेन टुकड़ा भ दौड़ी में रे ओते प्रेशर रहे ने हवा के ई कान ना कान के जाली भइले फाटि गेलै, कान के जाली मतलब त ऑक्सीजन नहीं ऊपरी में, ऊपरी में ऑक्सीजन नहीं रहे, कान तो सट गेलै दुनु पकड़ दुनु कान में सट गेलै तो ई दुनु एना के सट गेलो।
भेटियो।
आइ एक ठाम बैठल बैठल 4 घंटा बैठल 4 दिन के बराबर बैठो, 4 घंटा बोले बैठल 4 दिन से बैठल प्लेन में फील होतो 4 कब घंटा निकलते जाए तो खैले चलते जा आ केना होतो तोरा बड़ी बस एना के ढाला छी ओ त हम बैठले छी मात्र, प्लेन कहाँ जाए है, बस बैठल छी नहीं जाए नहीं कहीं हिलतो नहीं डोलतो नहीं कथू, बस एना के बैठल प्लेन जेतै से थाहा नहीं पेबी, जा रहल है प्लेन लेकिन थाहा नहीं पेबी।
हाँ
आ प्लेन 1000 सीट रहे आ त थाहा नहीं चलतो कि हाँ प्लेन जाए बस।
हाँ, तो उ तऽ ऊपरी रही तऽ नीचो से देखी तऽ स्लोहे लगैत रही।
ई त नीचा आबे तब ने एहि दुनिया से ऊपरी रहे पूरा,
दोसर दुनिया में रही
ऐसे बाहर रहे पूरा
आदमी न सब रही तो दोसर दुनिया कैला कहै छौ तऽ
रे। नहीं बुझलिए ई सब जो हो ने, ई सब हो ने एके ऊपरी रहे, एके ऊपरी में रहे, ऊपरी देखबी त पूरा क्लियर, पूरा क्लियर।
नीचा देखाइत रहे,
हाँ देखबी प्लेन देखिया, हम वीडियो खा रहे बादल नीचा रहे, बादल नीचा रहे, बादल रहे सब नीचा रहे प्लेन से देखी बादल जब नीचा है आ प्लेन ऊपरी रहे है, बादल के नीचा प्लेन रहे। देखी हम आ जाए हम बने से हमरा
गालो ल रह पकड़नी
हम झालर हमर 3 गो दिन में झालर रहे है तीन।
मतलब कहऽ पड़ी जेना बस के
नहीं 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 भारत के खिलाफ वो कभी है
वीडियो बनेबे
नहीं। तू एक अभी तो देखी सीट रिप्लेस नहीं हुई तो सीट कभी हमरा इसी पर नहीं रहे, इसी पर रहे। हाँ नहीं
नहीं नहीं, उ तो बुझली उ ओना नहीं हुई, लेकिन टिकट कटाबऽ खुन में कहऽ पड़ी ना तोरा, वो अपने काटि के देतो।
नहीं नहीं तोरा उ ना उ एयरपोर्ट में डिसाइड होई तोर कोई पड़लो, तू जते फास्ट बुक लिए तो नसीब के बात हो। देखी कत रहे प्लेन, देखी देखी ई पूरा बादल है नीचा, देखी ई पूरा नीचा बादल है, ऊपर देखी केन क्लियर है मौसम। हिमालय एयरलाइंस देखिए आओ हम प्लेन में देखी बादल केन, देखी देखी बादल, ई बादल हो मतलब ई भेलो आ ऐसे कत्ता फीट कत्ता हजार ऊपरी छै देखी बादल,
बुझली ऊपर ही रहे तब तो धरती नहीं देखा
धरती के नामो निशान नहीं दिखाए। आ ऊपर ऊपर फिर ऊपर केहन बुझाय क्लियर
ला बाल्टीन रे मुजी
ब्लू ब्लू ना
ब्लू, पूरा ब्लू स्काई, पूरा ब्लू लगतो।
हटि जा आब होइए नहीं तऽ देह पर फेंक देबो।
आ देखिए आ काठमाडौँ में उतर अबैत रहियो तऽ जब नीचा भेलै प्लेन देखी शहर केना बुझाइ, बड़का बड़का बिल्डिंग सब देखी
सब सिटीजन बुझाइ।
सीजन बुझाइ। तो जब नीचा में भी तब बनाबै तो नीचा में भी तब बनाबै तो वही है ना। तो और सीट तो डिसाइड कर करे करे है अथी कर कर तो सीट डिसाइड और इमिग्रेशन में है ना, जब तक बोर्डिंग पास देता तो बोर्डिंग पास लिखल तो कोन नंबर पर सीट कोन नंबर पड़लो, बोर्डिंग पास में लिखल कोन नंबर पड़लो, तो ऐसे नंबर देखिए नंबर देखे तो एरे से जब गोर लगतो
ए मतलब जेना बस में कही हम हो हमर खिड़की काट के टिकट काटि दो तेना नहीं होइए।
गारा मारते वो एक कथू नहीं कोई एहन माइक डालले से तोरा कर सकतो बोले फ्री गाल कोई माइक डालले तोर नसीब में जे है तो कंप्यूटर दे तू निकाल के
एगो हमरो धन हो ए दूगो छौ गाँड फाड़ि देबो साले चल देबो।
या भाई सॉरी यार ले गाड़ फाड़ देबो हम खाली राजनिवास सब।
ला तू आई के बाद हमरा से मांग
हां नहीं लेबे जो आइ त भोर में करके तीन गो देली एकरा तब कहे आइ के बाद बही के तीन गो देली।
रहै हमरा ला तऽ हम नहि दै छियौ।
तोरा करनी पद के भीड़ पड़ रहल है।
यो मधेसी ग्याङहरू हो, उनीहरू भयङ्कर मिठो बोल्छ, मलाई ट्युन निकै आउँदैन।
आरो थोड़ होतै तब होतै। हो
यो मधेसी ग्याङहरू बहुत मलाई मनपर्छ। ऊ जेन्जीहरू बोलिरहेको रहेछ। अब कति पहाडका साथीभाइहरूले चाहिँ उहाँहरूको भाषा बुझ्नुहुन्न होला, तर कति मिठो छ टोन होइन, बोल्न मन लाग्छ मलाई, तर आउँदैन मलाई चाहिँ।
हामीहरूसित कन्ट्याक्टमा जुड्नु न, बोल्नु सिकाइदिन्छ नि। हो
के भन्छ, बोल्नु सिकाइदिन्छ भन्छ। अब भो
एनी मास जेबही ना, मास जेबही भयो त प्लेन भयो त या हम दुनिया जाते ना तो प्लेन प्लेन मात्रै दोसर दुनिया है।
7 भऽ गेलै।
प्लेन से बाहर तो एहने रहते ना गाँव में एने बैठे कि हां सार खतरनाक सार जब हाथ सैलरी जे पड़तो ना गार मन नेपाल में मेहनत लेतो कि सर हम गार मन छलै नेपाल में 10 रुपया बिरयानी मटन बिरयानी तो
10 रुपया कौनी कते भऽ गेलै?
अरे 10 रुपया दे रे, 10 रुपया कोई दे भैया, कोई दे 10 रुपया 500 रुपया तक दै छलै, 1000 रुपया तक दै छलै टिप्स हमरा 1000 रुपया।
हाँ तऽ ओनी माँ के आदमी देतो ने, एनी माँ से मंगो तऽ चदरे फाटि जेतै ओहि आदमी के।
हाँ एनी मा कहि देतौ आइ भेटबही ना तो कोई रुपया देतौ, कोई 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 कथी खिया देतौ। एहन रहे रे एहन साथी भाई रहे होला
उ तऽ बुझली साथी भाई रहे, साथी भाई में गए तऽ मंगो तऽ जेना आइए मतलब ककरो 1500 रुपया दैयो दै छौ आ नहि अथी करैत रहै छौ, तेना ओहि मंगो तऽ 1500 रुपया नहि मंगतो।
1000 रुपया एक महीना सैलरी है
ओहो ने मतलब ओहन कनि कनि मिलने में का रहतो ने तऽ कनि मतलब ओहो बुझऽ वाला रहतो, तूहू बुझऽ वाला, तब कथी के कहूँ नहियो मांगि सकैया, नहीं तऽ कह देतो कैला के पूरे महीना के सैलरी रहल।
भाई, वो कमा ही गेलै ना, बुझल बात है ना।
आ ओहे के आदमी के तऽ कथी है बहिन कुछो नहीं है केना।
हमरा
हाँ
ग्लास क्लीनिंग कर दे कि वेडिंग में हम ग्लास क्लीनिंग रहे काम रहे, ग्लास क्लीनिंग करते रहे तो आर पसीने पसीना आया ना पूरा पसीना कर आउटडोर में इनडोर में नहीं रही है, मतलब भीतरी से ऐसे चले हम बाहर से कर दी क्या ग्लास, मतलब पोर्ट से मतलब का कहते रहे पानी बना कर पूरा से कर रहे कोई पास हम ग्लास अगबे ग्लास ही रहे में कि हम ग्लास कटिए, मतलब ग्लास के ना करिए चेंज करिए।
हाँ
ग्लास काटी खतरनाक है चलो पूरा इतना ना गलत लगा दै सबसे पास ग्लास पर ये बरबो सुधा ना ना हाँ सुधा हमारा पूरा एक्सपीरियंस है क्लीनिंग के।
सफाई में ए
तो हमरा कहलकै कि
हमरा क्लीनिंग के कुछो एक्सपीरियंस नहीं हो, खाली हो
क्लीनिंग के पूरा एक्सपीरियंस हमरा है। हम सर ए हम टीम लीडर छलै क्लीनिंग में, और जब बहुते फास्ट भऽ गेलै ना तऽ टीम लीडर बना देलकै हमरा। टीम लीडर छलियै हम देखबै छलियै काम के बाद जब पूरा परफेक्ट हो गेलै माने तो हम काम इच्छा सब देने हमरा। आ हमरा मन तो सब किछु देखा छै, काम करै छै देखा छै हमरा ना। अभी खूब पसीना आबि गेल, पसीना टप टप गिरे, ई रे हम भिज गेल रहे, ई रे हम भिज गेल ना।
ओनी मादै न
तऽ हमरा कहलकै यो कता देखो, कता देखो, तऽ माया लागि हमरा एना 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 केलकै कि अगर अहाँ तकलियै तकलियै तऽ कहलकै
सब नवीन के कालागिरी हो।
नहीं तऽ खान में रही ढाले
या एहि पार गेलै ना सारा छेबे छलै, कहलकै या तऽ गेलियौ
मुझे के कहलक एकरा फोड़।
हमरा लग एगो लास्ट छलै कि।
तऽ गेलियौ ना तऽ हमरा कहलकै हुज your day हम कहलियै my dear who's Friday day Friday
कथी
सब कुछ कऽ देलियै हमही। आब कोठियो बान्हि देलियै यऽ, आब चूड़ी आर करी ना।
कैला कटी चूड़ी रोड
ला ना पूरा हमरा ला। हाँ टेर कर दे ओनी महा।
अरे हाँ एक बार टेर कर तोड़ रहे छै 3-4 बजे कर बिट हेतै उ।
रुक ना, आब सीधा भऽ गेलै। भेलै आब एना के तानि दही भऽ गेलै।
हमरा तऽ करही नहीं अबै, सिखा दे ना।
फटी फटी ला सिखा देबो फेर अभी ते।
कहै छै ओहि दिन नीचा रहै कि नहीं ओहि के इनार?
दिनेश बाहर बाहर फटी।
ओहि किनारे से नीचा रहै कि नहीं रहै के कह?
हाँ यार हाँ
तारो एहन कटने है, के कटने है?
है तार त आरो काटि दही न बड़के तार।
खबरदार धरदा
बोला
हाँ
अरे तू करना जल्दी कथी मुँह तक छी
जका नहीं होइ तका नहीं कहे
ओ होय है त कहि होय अब तो उहे बोलेंगे फटी बुढ़े हो त
कोई के बनै छी।
दुगो
टका पर लगे है।
ओ तनको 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 हल्को हल्को हाथ
राति पनि काम भइरहेको छ हाम्रो।
उसो कता तनको तनको। हाँ
बान्ह न
हाँ
छोरा नहीं के ओतऽ बान्ह न।
तीनटा दू ना।
चारिटा।
त्यसलाई काम गराउन लगा छौ।
अन्त
रोक्न बाल्टी नै छी झार्ने अभी त।
ए बैठ लकै लिया
एकचोटिसम्म
रवि, बैठ लकै लिया।
जितनारायणले नै जिताउने हो के, ऊ जतिको विकास गर्दैन अरूले।
तोरा के कहलको बा के लक लकाबो?
ललका रसा नहीं चली घरे
उ पियरका वाला रस्ता निकल घरे
अथी पियरका वाला
के लऽ गेलै तऽ?
ई रसा सब कते उ 8-9 कोठी के है ना।
दिनेश
ला पलट ना। ना रो।
मा चिकने नहीं तन बात नहीं जरे यार।
नहीं झरे है। साइकिल लगाइल है बुआ र।